Association with Climax Biz Time, Yeti Airlines, Hotel Nepalai, Thamel, Kathmandu.
Eicher Motors, माइलेजको बादशाह।
Boss the road. Egypt Lubricants.
PLO Lubricants, an ISO certified company.
Pulsar किन पल्सर, केही सोच्नै पर्दैन।
Downtown Apartments, the perfect place to be. दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो क्लाइमेक्स बिज टाइम र म शम्भु पोखरेल। दर्शकवृन्द, आज हामी एउटा छुट्टै विषयमा कुरा गर्न गइरहेका छौँ। पछिल्लो समय हामीले राष्ट्र विकासका लागि आर्थिक बहस भनेर जुन बहस गरिरहेका छौँ, त्यसमा हामीले विभिन्न क्षेत्रमा के कस्ता व्यक्तिहरूले के कस्ता योगदान गरेका छन्, एकजना व्यक्तिले गरेको कुनै नयाँ काम, त्यो यदि इनोभेटेड काम छ भने अरूलाई सेयर गर्दाखेरि त्यसले अरूमा पनि त्यो खालको एउटा सिप, शैली र हिम्मतको पनि सिर्जना गर्छ। हामी त्यो अभियानमा पनि छौँ। आज हामी एकजना चेन रेस्टुरेन्ट व्यवसायीको कुरा गर्दैछौँ र उहाँको बारेमा हामी तपाईँलाई जानकारी दिँदैछौँ। उहाँ हुनुहुन्छ गणेश बहादुर ढकाल। उहाँ चाहिँ रोयल थाई र बान थाई, जुन अहिले काठमाडौँमा एकदमै पपुलर अथवा भनौँ थाई फुडको हिसाबले हेर्ने हो भने नम्बर वानमा पर्ने रेस्टुरेन्टहरूको चेन ग्रुप हो यो। र उहाँ निकट भविष्यमा उहाँले नेपालमा 10वटा यस्ता चेन रेस्टुरेन्टहरू सिर्जना गर्दै हुनुहुन्छ। हामी अरू विस्तृत कुरा चाहिँ उहाँसँगै बुझ्नेछौँ। उहाँ चाहिँ नेपाल थाई चेम्बर अफ कमर्सका कार्य समिति सदस्य पनि हुनुहुन्छ। उहाँलाई स्वागत छ यहाँलाई।
नमस्कार।
अलिकति बताइदिनुहोस् न, लामो समय हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्नुभयो र आफै पनि टेक्निकल्ली अब सेफ ब्याकग्राउन्डबाट आउनुभएको हुनाले तपाईँको अलिकति फुड उसमा चाहिँ एक्सपर्टाइज छ, अलिकति बताइदिनुहोस् न यो इन्डस्ट्रीको बारेमा।
फुड इन्डस्ट्री त संसारभरि नै अब यो धेरै नै राम्रो र धेरै मार्जिन भएको नै भन्छन्। तर अहिले आएर चाहिँ पछिल्लो समयमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ फुड मार्जिनमा चाहिँ एकदमै कम्ती छ, धेरै कम्पिटिसन पनि भयो। र पनि अब जो मान्छे चाहिँ तपाईँको भित्र बाहिर सबै काम गर्न सक्छ त्यसले अलिकति म्यानेज गर्न सकेको छ। नत्र भने म फुड इन्डस्ट्रीबाटै मात्रै म अब यो यति मार्जिन कमाउँछु भन्दा अलिकति गाह्रै देखिरहेको छु मैले। किनभने मार्केट रेट तपाईँको दिन प्रतिदिन कुनै चिजको आज यसको रेट कति हुन्छ भन्ने कुरो भोलि थाहा हुँदैन। तर हामीहरूको मेनु, रेस्टुरेन्टको मेनु भनेको चाहिँ वर्ष 6 महिनासम्म हामीले बढाउन सक्दैनौँ क्या। भनौँ मैले कति भनि पनि सकेको छु, 12-13 वर्ष अगाडिको मेनु म आफै चलाइरहेको छु। किनभने कस्टमरको पे क्यापेसिटी पनि त बढ्नु पऱ्यो नि। तपाईँको मार्केटको रेट मात्रै बढ्यो भनेर भएन, अनि कस्टमरलाई सहुलियत कसरी गर्ने भन्ने कुरा चाहिँ हरेक चिजहरू आफै उत्पादन गरेर, थाइल्यान्डको मार्केटबाट ल्याउने सामान चाहिँ आफै उत्पादन गरेर चाहिँ मैले चाहिँ त्यो मेन कस्टमरलाई चाहिँ त्यो खालको फेसिलिटी कस्टमरलाई पुर्याएको छु।
अहिले जस्तो अब यहाँको अहिले थाई फुडहरूकै चेन रेस्टुरेन्टहरू चाहिँ 5वटा अहिले काठमाडौँ भनौँ न, काठमाडौँ उपत्यकामा भइसकेका छन्।
हजुर।
तपाईँको आइडेन्टिटी चाहिँ अहिले थाई फुड एक्सपर्ट भनेरै हो?
त्यो नै हुनुपर्छ, किनभने अहिले अब म 22-23 वर्ष हो लागेको भनेपछि त्यो त हुनै पर्यो।
के छ थाई फुडको अलिकति विशेषता पनि बताइदिनुहोस् न।
थाई फुड भनेको त हेल्दी फुड हो। अहिले संसारभरि पनि थाई फुड त धेरै अगाडि छ तपाईँको। त्यस कारणले पनि अब यो खाना त हामीहरूले तपाईँको यति कन्फिडेन्ट भएर खाँदा हुन्छ कि अजिनो, तपाईँको डाइरेक्ट सल्ट, तपाईँको ओइल हुँदैन, यो हर्ब्स बढी हर्ब्सको मात्राबाट बनाएको हुन्छ। अनि बढी जति हामी त्यो किचनमा हामी काम गर्छौँ, अरू रेस्टुरेन्टमा जति जति धुवाँ आउँछ नि, त्यो हामीसँग ओइल नभएको कारणले गर्दा धेरै धुवाँ आउने त्यस्तो पनि हुँदैन हाम्रो फुडमा। त्यस कारणले एकदम यो खाना चाहिँ तपाईँको धेरै हेल्दी र हाइजेनिकमै गनिन्छ संसारभरि नै। र पनि अब अहिले धेरै खानाहरू त अब टप वानमै छन् थाई फुडहरू त। हरेक भनौँ तोमयाम सुप भयो, अहिले अब वर्ल्डकै टप सुप हो। अब तपाईँको पपाया सलाद भयो, अब त्यो फिसहरू, नुडल्स धेरै, फेरि हरेक चिजहरू सुगर फ्री हुन्छ।
जस्तो अब यहाँलाई पछिल्लो समय नेपाली बजारमा चेन बिजनेस चलाउने अलिकति ट्रेन्ड पनि बढेको छ। यहाँलाई कसरी कन्सेप्ट आयो यो चेन ग्रुपमा जाने, चेन मोडलमा जाने चाहिँ?
होइन, मैले त के भने अब पहिलो सुरुमा त तपाईँको एउटा रेस्टुरेन्टबाट सुरु गरियो। अनि अब त्यतिखेरको समय अलिकति अलिक कम्फर्टेबल थियो, आजभन्दा 12-13 वर्ष अगाडिको कुरा गर्दा अलिकति कम्फर्टेबल थियो। अनि त्यस कारणले गर्दा साइड साइडमा अब सर्भिस कस्टमर कहाँ छ त, कस्टमर खोज्दै जाँदाखेरि अनि तपाईँको जुन खालको अहिले जुन मैले बानेश्वरमा नेपालीलाई चाहिँ नेपाली कस्टमरलाई चाहिँ सर्भिस गर्नको लागि मैले थाई रेस्टुरेन्ट बानेश्वरमा खोलेँ।
अनि त्यो भएपछि त्यहाँ खासै त्यति धेरै कस्टमर नपाएपछि मैले अब दरमार्गमा सिफ्ट गरेँ कति चिजहरू। अब भनेपछि अहिले कस्टमर जहाँ छन् त्यहीँ खोल्नुपर्ने रहेछ कन्सेप्ट चाहिँ। अब भनौँ न, अब मलाई पोखरामा खोल्ने तत्कालै खोल्ने विचार छ, किन त्यहाँ कस्टमर देखेर अब कस्टमर जहाँ कस्टमर छ त्यहाँ सर्भिस दिनु पऱ्यो। कस्टमर नभएको ठाउँमा सर्भिस दिनलाई त मिलेन, किनभने जहाँ अब मैले अब भक्तपुरमा लगेर थाई रेस्टुरेन्ट खोल्नु भने त त्यहाँ कस्टमर छैन। त्यस कारणले यो चेन भनेको चाहिँ तपाईँको जहाँ जहाँ कस्टमर हुन्छ त्यहाँ त्यहाँको प्लान बनाउँदै अगाडि बढिरहेको छु म चाहिँ।
भनेपछि चेन ग्रुप चाहिँ अब कस्टमरको डिमान्ड अनुसार होइन, उहाँहरूलाई लोकल्ली एभाइलेबल बनाउने कुराहरू भयो।
हजुर, हो हो हो
अब यो थाई फुड भनेर नेपालमा थाई फुड के हो भन्दा पनि थाई फुड एउटा ब्रान्ड हो होइन। जस्तो तपाईँले जुन रोयल थाई र जुन बान थाई रेस्टुरेन्टको ब्रान्ड भने पनि ओभरअल ब्रान्ड चाहिँ थाई फुड नै हो।
हो हो, राइट, हो राइट।
कस्तो छ मान्छे थाई फुड चाहिँ ब्रान्ड अथवा त्यही त्यस्तो कुनै ऊ सम्झेर आउँछ कि आइकन सम्झेर आउँछ कि थाइल्यान्डको फुड टेस्ट गरौँ भनेर आउँछ कि एकचोटि टेस्ट गरेको मान्छे रेगुलर आइरहन्छ?
प्रायः त रेगुलरै आउँछ, किनभने हाम्रो त फुड ल्यान्ड, हामीसँग भन्नुहोस्, हामीसँग कुनै पार्किङ छैन, हामीसँग रेस्टुरेन्टमा चढ्दाखेरि माथि चढ्ने लिफ्ट छैन, हामीसँग तपाईँको बाहिर अगाडि ठुलो बोर्ड छैन, तर हाम्रो त फुड ल्यान्ड भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ स्पेसल अरूको रेस्टुरेन्टमा भनेको बार्बिक्यू र बियरको बढी मात्रा सेल हुन्छ भने हाम्रो चाहिँ फुड बढी सेल हुन्छ। त्यस कारण हाम्रो चाहिँ फुड ल्यान्ड भएको कारणले गर्दा नै हाम्रो चाहिँ रेगुलर कस्टमर आउने कारण भने चाहिँ त्यही नै हो। किन बाध्यता पनि हो, कस्टमरलाई थाई फुड खान्छु भनेपछि त जहाँसुकै थाई फुड छैन।
तपाईँहरूले कसरी सर्भ गरिरहनु भएको छ अहिले? जस्तो अब मान्छे आउँदाखेरि अब कतिपय मान्छेहरू के हुन्छ, जुन रेस्टुरेन्ट गए पनि नेपाली खाना अथवा चाहिँ कतिपय मोमो सोमो त्यस्तो खोज्ने हुन्छ। थाई फुडमा चाहिँ के खोज्छन् पहिला मान्छेले?
होइन, अलिकति त हामी नै कस्टमरलाई ब्रिफिङै गर्छौँ। हेर्नु, सबै कस्टमर थाई फुडकै नलेज जानेको कस्टमर त हुँदै हुँदैन, किनभने धेरै थोरै मान्छेलाई मात्रै थाहा भएको कारणले हो। यो फुड चाहिँ सबै कस्टमरलाई थाहा हुनु भने थाई फुड यो हो, हेल्दी हाइजेनिक यो हो र अरू रेस्टुरेन्टको जस्तै रेटमा खाना पाइन्छ भनेर जान्नु थाहा हुनु भने मेरो रेस्टुरेन्टमा बस्ने सिट पनि हुँदैन होला। सायद अगाडि नै रिजर्भेसन गरेर पनि मेरो रेस्टुरेन्टमा बढी आउने कारण पनि त्यो हो। अनि मेरो रेस्टुरेन्टमा चाहिँ तपाईँको कस्टमरहरू आउने कारण चाहिँ पहिले हामीले ब्रिफिङ गर्छौँ र उनीहरूलाई चाहिँ हाम्रो चाहिँ के कन्सेप्ट भने आउने कस्टमरलाई हाम्रो स्पेसल यो छ, हाम्रो स्पेसल तोमियम हो, हाम्रो स्पेसल यो फिस हो, हाम्रो स्पेसल नुडल हो, त्यही ब्रिफिङ गर्छौँ। अनि सेकेन्ड टाइम पनि उहाँहरू आउँदाखेरि त्यही तरिकाले भाइ कुन चाहिँ स्पेसल भनेर हाम्रो म्यानेजर, हाम्रो क्याप्टेन उनीहरूलाई सोध्नुहुन्छ, या म छु भने म आफै ब्रिफिङ गरिहाल्छु। त्यो हिसाबले नै अब आउने कस्टमरहरू चाहिँ त्यही नै।
अगाडि बढिरहेको छ। तपाईँ अब यसमा चाहिँ कति इन्सपायर्ड भइरहनु भएको छ? तपाईँलाई चाहिँ अब यो भनौँ यसको मुख्यतः यसको बिजनेसले तपाईँ इन्करेज गर्ने हो होइन, बिजनेसको हिसाबबाट चाहिँ कति इन्करेज भइरहनु भएको छ तपाईँ?
एउटा नसा रहेछ, नसा बिजनेस पैसाभन्दा पनि कामको नसा।
हुन त एउटाबाट पाँचवटा रेस्टुरेन्ट बनाइसक्नुभयो, पक्कै पनि इन्करेज हुनुहुन्छ होइन?
होइन होइन, त्यो त छु, तर यही ठाउँमा त सेकेन्ड टाइम या खेती गर्छु, अर्को काम गर्छु, अर्को अर्ग्यानिक उत्पादन गर्छु, तर इन्भेस्ट चाहिँ कहाँ गर्छु, रेस्टुरेन्टमा ल्याएर गर्छु क्या मैले तपाईँको। किनभने 5 लाखको तरकारी बेचेँ भने मैले त्यहाँ हाल्ने भन्दा चाहिँ बढी म चाहिँ 5 लाख ल्याएर चाहिँ यता हालिरहेको छु कि, किनभने यसमा चाहिँ किन किन तपाईँको आफूले त्यो नसा भनौँ न, अब तपाईँको अर्को खोल्दा चाहिँ यहाँ चाहिँ राम्रो हुन्छ कि, यहाँ चाहिँ राम्रो हुन्छ कि भनौँ न। विगत केही वर्ष अगाडि त अब अलिक राम्रो बिजनेस पनि थियो नि त, हो त्यो राम्रो बिजनेस त्यही झझल्कोमै अगाडि बढिरहेको छु, तर अवश्य पनि एक दिन बिजनेस हुन्छ, विश्वास छ।
तपाईँ अब विभिन्न अरू बिजनेसमा पनि इन्भल्भ हुनुहुन्छ, जस्तो नेपाल थाई चेम्बर अफ कमर्समा पनि इन्भल्भ हुनुहुन्छ, तपाईँ एक्जिक्युटिभ मेम्बर नै हुनुहुन्छ। तपाईँको बाई नेसनल अब बिजनेस एक्टिभिटिजले चाहिँ तपाईँको पर्सनल यो हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ कति सहयोग पुर्याएको छ?
म त अब तपाईँको बाहिर जाँदा पनि मेरो चाहिँ अब तपाईँको कुनै कारणले देश विदेश जाँदा पनि म त यही सब्जेक्ट यही दिमागमै यही हुन्छ, म त्यही लिएर जाने हो, त्यही भिजिट गर्ने हो, त्यही चिजहरू यहाँ ल्याएर सिक्ने हो। गर्दाखेरि त्यसले त अब त्यसले त सिधै नै फाइदा गरिहाल्ने हो। तर हामी त बाहिर चाहिँ तपाईँको कहीँ हेर्दा पनि कहीँ एउटा बोर्ड देख्यौँ भने पनि त्यसले पनि हामी त नलेज गेन गरिहाल्छौँ। हेर्नुहोस्, कुनै बोर्ड देख्यौँ, कुनै अब तपाईँको आएर कुनै फुड देख्यौँ, कुनै ठाउँमा गयौँ भने पनि हामीलाई हरेक चिजहरू हामीले तपाईँको नलेज गेन गर्ने त हामी गरिहाल्छौँ।
तपाईँको आउने जस्तो कस्टमरहरू चाहिँ कुन देशका बढी हुन्छन्? थाइल्यान्डकै आउँछन् कि अथवा चाहिँ अरू कन्ट्रीका चाहिँ?
होइन होइन, बढी भन्दा चाहिँ नेपालकै आउँछन्, हेर्नुहोस्, नेपाली नै हुन् हेर्नु बढी कस्टमर आउने हुन्छ। तर थाई आउँदाखेरि त्यो त सिजनमा आउने कुराहरू हो होइन। नेपालीहरू भने त तपाईँको जुनसुकै सिजनमा पनि उनीहरू आउन सक्छन्, किनभने आज थाई फुड खाउँ भन्दाखेरि हाम्रो फुड भनेको चाहिँ तपाईँको अरूभन्दा फरक हो।
किनभने रोयल थाई बान थाई भनेको रेस्टुरेन्टमा चाहिँ कुनै कसैले आज चाहिँ मेरो तिमीलाई बान थाईमा डिनरै छ भनौँ भने उनीहरू तपाईँको उनीहरूको ड्रेसअपदेखि लिएर होइन, उनीहरूको पर्फ्युमदेखि लिएर तपाईँको आफू स्मार्ट भएर हो त्यस्तो त्यो खालको त्यो लेभलको रेस्टुरेन्ट हो। त्यसले गर्दाखेरि हाम्रो कस्टमर आउने भने चाहिँ बढी चाहिँ नेपाली नै हुन्, तर आउँदा चाहिँ सिजनमा टुरिस्टै हो होइन, बढी ग्रुपमा बढी थाई नै ग्रुप हो, तर सबै संसारभरिको प्राय सबै कन्ट्रीको कस्टमरलाई हामी सर्भिस गर्न सफल भएका छौँ भनौँ न।
जस्तो अब यहाँको चेन मोडलमा चाहिँ थाई फुड नै हुन्छ कि अथवा नेपाली फुड पनि अरू इन्क्लुड हुन्छ?
होइन, म टिपिकल थाई नै हुन्छ मेरो, किनभने त्यसलाई मिक्स गऱ्यो भने तपाईँको टेस्ट चेन्ज हुनसक्छ। भोलि गएर त्यसलाई नमिल्ने भेजिटेबल, त्यसलाई नमिल्ने हर्ब्स, त्यसलाई नमिल्ने त्यो किचनमा भने त्यो स्टाफले पनि कुनै बेला त्यो नभएला त्यो काम भनौँ न काम चलाउन सक्छ, त्यसले गर्दा टेस्ट त्यसको बिग्रिन सक्छ। त्यस कारणले त्यो थाई फुडभन्दा अर्को फुड मिसाउँदैन हामी, टिपिकल थाई फुडमै जाने, थाई फुडमै जाने।
कम्प्लिटली थाई फुडमै जाने। नेपालको थाई फुड किङको भन्यो भने रोयल भन्यो।
हो हो हो, होइन होइन, त्यो किनभने त्यो आवश्यक हुन्छ होला, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ। त्यसैको दौडानमै हो अलिक अगाडि बढेको पनि।
यो बान थाई भने चाहिँ के हो?
बान भनेको कटेज
कटेज भनेपछि थाई फुडको कटेज।
हो, कटेज।
जस्तो तपाईँको यो थाई फुडले नेपालमा पनि मार्केट ल्याएको छ, तपाईँले आफूले पनि ब्रान्च खोल्नु भएको छ। थाईहरू आउँदाखेरि चाहिँ कतिको एप्रिसिएट गर्छन्?
धेरै धेरै खुसी हुन्छ हाम्रो त्यहाँ रेस्टुरेन्टको इन्भाइरोमेन्ट हेर्दा, अनि त्यहाँको फुड हेर्दा, अनि कति थाईहरू त इन्डिया हुँदै आएको हुन्छ क्या, उनीहरू त्यो इन्डियन फुड खाँदा वाक्क भएर आएको हुन्छ।
धेरै मन पराउँछन्।
अनि त्यो हामी कहाँमा आएपछि त यति खुसी हुन्छ कि त्यो तपाईँको साध्यै छैन। फेरि त्यो हामी त्यो थाई भनेर त्यो केटाकेटी खेले जस्तो हो नि त, हामी प्रोफेसनल हो नि त थाई फुड। हामी त तपाईँको यो अब 22-23 वर्ष एउटै चिजमा लागेको होइन। अब मलाई त्यो भनौँ न आफू त्यसैमा अब रमाउने, जब रेस्टुरेन्ट बिजी भयो किचनमा काम गर्ने होइन। अब तपाईँको बिजी नहुँदा पनि ट्रेनिङ, अब आजै पनि मैले अघि तपाईँलाई भने एक दुईवटा फुड, म दिनको एक दुईवटा फुड स्टाफलाई एउटा दुईवटा, आफू एउटा दुईवटा टेस्ट गरिराख्ने हो। अब त्यो चाहिँ उसले चाहिँ अब हिजो बनाएको टेस्ट ठिक छ भने त्यसलाई नगर, 2-3 दिन पछाडि गएर त्यो बनाऊ त भनेपछि त्यो टेस्ट हुनु पऱ्यो कि। फेरि अब त्यो टेस्ट मात्रै भने त्यो त टेस्ट लिनु नि त जान्नु पऱ्यो नि त, थाहा हुनु पऱ्यो आफूलाई टेस्ट, त्यो एक्सपिरियन्स हुनु पऱ्यो। त्यो चाहिँ आफूमा छ।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ नेपालमा हस्पिटालिटी इन्डस्ट्रीको, जहाँ चेन बिजनेस मोडल, चेन रेस्टुरेन्टहरू पनि सञ्चालित छन्, जसले राम्रो सफलता पनि हासिल गरिरहेका छन्। यो चेन मोडलमा के छ, यो विषयमा कुरा गरेका छौँ र हामीसँग हुनुहुन्छ गणेश बहादुर ढकाल। हामी उहाँसँग कुरा जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
साउजी, मोटर त फेरि बिग्रियो।
ओ बान्द्रे सुनिनास, मोटर बिग्रियो रे, जा ठेल।
मैले किन ठेल्ने? मेरो मोटर हो।
पिएलओलाई देख्ने बित्तिकै त मोटर स्याहार स्टार हुँदो रहेछ भनेदेखि हालेले भने त के होला बान्द्रे?
हवाईजहाज जस्तो सरर उड्ला नि।
तपाईँहरू पनि आजैदेखि स्वदेशमै बनेको विश्वासिलो र भरपर्दो PLO lubricants नै प्रयोग गर्नुहोस्। Nice to meet you. Yes yes.
PLO Lubricants, an ISO certified company.
International Lubricants, now in Nepal.
Boss the road. Egypt Lubricants.
दर्शकवृन्द, राष्ट्र विकासका लागि आर्थिक बहस क्लाइमेक्स बेस टाइममा छौँ हामी। हामी कुरा गरेका छौँ नेपालमा हस्पिटालिटी इन्डस्ट्रीको विषयमा र पछिल्लो समय बान थाई र रोयल थाई नाम गरेर जुन नेपालमा चेन रेस्टुरेन्टहरू खोलिएका छन्, यो थाई रेस्टुरेन्टहरू, यसले राम्रो आफ्नो सेप लिइरहेको छ र यसमा नेपाली एकजना व्यवसायी रातोदिन खटिरहनु भएको छ। उहाँ हुनुहुन्छ गणेश बहादुर ढकाल। उहाँ चाहिँ नेपाल थाई चेम्बर अफ कमर्सका एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ। अब यसको अलिकति इन्भेस्टमेन्ट पार्टमा जाउँ। तपाईँको यो 5वटा चेन रेस्टुरेन्टमा अहिलेसम्म कति कति इन्भेस्टमेन्ट भयो होला?
3-3.5 करोड।
3.5 करोड गरिसक्नु। रिटर्नको हिसाबबाट चाहिँ कस्तो छ यो सेक्टरमा?
अब अहिले तत्काललाई चाहिँ तपाईँको खासै त्यस्तो धेरै देखिँदैन, तर अब बिजनेस हो, अब बिजनेस गर्न सुरु गरेको धेरै वर्ष पनि भयो।
अब बिजनेस भनेको फाइदामा मात्रै गर्ने होइन, घाटामा पनि गर्ने हो बिजनेसम्यानले होइन। भोलि गएर तपाईँको रिटर्न त एक दिन हुन्छ भन्ने विश्वास छ।
भनेपछि बिजनेस अब सिजनल सोचाइले गरेर भएन, एउटा लङ टर्म सोचाइ राख्नु पर्यो।
भएन। होइन, कति छ भने अब हामीहरूको भनौँ न, अब आज इन्भेस्ट गरेर भोलिदेखि नै रिटर्न पाउनुपर्छ भन्ने खालको अब इन्भेस्टरहरू पनि हुनुहुन्छ, तर त्यो सम्भव धेरै कम्ती, किनभने ब्रान्ड अब हाम्रो 12-13 वर्ष हुँदा त अहिले हामीलाई गाह्रो भइरहेछ भनेपछि तपाईँको त्यति सजिलो छैन।
धेरै हुन्छ।
तर अब किनभने हाम्रो त तपाईँको चल्नुपर्छ, किनभने ब्रान्ड नै बनिसकेको छ। रोयल थाई भनेर हामीले बोर्ड राख्ने बित्तिकै पनि अब मान्छेले विश्वास गर्छ, ट्रस्ट त कहीँबाट न कहीँबाट त गर्नु पऱ्यो नि त। अब कसले खोलेको हो होइन, कहिलेदेखि यो मार्केटमा आइरहेको छ भन्ने कुरो त्यो ट्रस्ट कस्टमरलाई भयो त उनीहरू खाना आउने हो नि त। फुड भनेको त सेन्सिटिभ कुरा हो, हेर्नुहोस्, त्यो त विश्वासले खाने चिज हो, त्यसले जे दिए पनि त्यो राम्रो छ भनेर खाने हो। त्यस कारणले कस्टमरलाई चाहिँ त्यो चिज चाहिँ तपाईँको धर्म चाहिँ गुमाउनु हुँदैन।
जस्तो पछिल्लो समय अलिकति रेस्टुरेन्टको कुरा गर्ने हो भने रेस्टुरेन्टमा एउटा बिजनेस मोडल छ भने एउटा चाहिँ एउटा टेक्निकल मोडल क्या, जहाँ पहिला सेफमा काम गरे अथवा चाहिँ त्यसको नलेज भएका मान्छेहरूले चलाएको रेस्टुरेन्टहरू राम्रोसँग चलाएको छ, जस्तो तपाईँकै उदाहरण पनि भयो होइन। यसको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
होइन होइन, क्वालिटी नै मेन्टेन हो एकदम एकदम, फुड क्वालिटी पहिलो कुरो भनेको। किनभने तपाईँको आफूलाई मलाई केसम्म थाहा छ भने 50 किलो चिकन किचनमा दिएको छु, त्यसले कति प्लेट उसले बेचिसक्दा कति प्लेट बाँकी हुनुपर्छ भित्र भन्ने कुराहरू मलाई प्लेट भन्दा पनि पिससम्म थाहा हुन्छ। त्यसले गर्दा पनि म सायद सक्सेस भएको होला।
भनेपछि न त तलमाथि पनि सम्भावना भयो।
हुनसक्छ, किनभने होइन त्यो त वेस्टेज जान सक्छ, चोट हुनसक्छ, हरेक चिज छ यो क्षेत्रमा। धेरै धेरै सजिलो चिज हो, पकाएको चिज हो, मिठो चिज हो, त्यो हुनसक्छ। तर त्यो होइन भन्न एउटा टप लेभलबाट कमान्ड गर्दा त्यहाँसम्म गर्नुपर्छ भन्न खोजेको हो।
भनेपछि त्यसको टेक्निकल नलेज हुँदाखेरि बढी केयर हुन्छ त्यहाँ, त्यो भएर त्यो मोडलहरू सक्सेस भएको छ।
हो हो, एकदम। हजुर हजुर,
के एउटा रेस्टुरेन्ट खोल्नलाई एकजना सेफ नै हुनुपर्छ?
साँच्चै भन्ने कि हुनैपर्छ, आफूमा नलेज भएको हुनैपर्छ। खास भनेको साँच्चै भने पनि सरकारले ब्यान गर्नुपर्ने हो, नलेज नभएको पैसा मात्रै इन्भेस्ट गरेर रेस्टुरेन्ट खोल्छु भन्ने मान्छेहरूलाई चाहिँ तपाईँको ब्यान नै गर्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई त सरकारले पनि।
अथवा चाहिँ उसले टेक्निकल्ली एक्सपर्ट हायर गर्नु पऱ्यो।
उसले कुनै पनि हो राम्रो हायर गर्नु भनेको कुराहरू बेग्लै कुरा हो होइन, तर आफूमा नलेज भएको मान्छेले मात्रै कन्फिडेन्टली उसले भनौँ न, अब एउटा भोजलाई तपाईँको चाहिँ जे बनाए पनि उसले तपाईँको अमिलो बढी भए पनि, तपाईँको अब त्यो सुगर बढी भए पनि तपाईँको हो यही टेस्ट रहेछ भन्ने कुरो उसलाई त कन्फिडेन्स छैन नि त फुडमा। त जे दिए पनि हो ठिक छ, अनि यो हो भनेर अब अर्को उसको सिनियर स्टाफले भनौँ भने उसले विश्वास गर्नुपर्छ क्या। तर हामीलाई त त्यो कुरो उनीहरूले बुझाएर त हुँदैन, किनभने यो चिज हुनुपर्छ भने त्यही हुनुपर्छ, यो कारणले हो नि त, त्यो कारणले हुनु हुँदैन क्या, जुन हुनुपर्ने त्यो चिज हुनुपर्छ भनेपछि त्यो भए चाहिँ धेरै राम्रो भन्न खोजेको मैले।
त्यसले चाहिँ त्यो खानाको
खानाको अब मार्केटका कस्टमरहरूलाई चाहिँ तपाईँको राम्रो सर्भिस गर्न सकिने, हेल्दी खाना खुवाउन सकिने, अब तपाईँको उनीहरूको पैसा खेर नजाने कस्टमरको होइन, फेरि आउने वातावरण बनिने त्यो खालको चाहिँ बन्न सक्थ्यो भन्न खोजेको मैले।
उनीहरूलाई फेरि आउने वातावरण। अब अलिकति अब नेपालको टुरिज्म, इकोनोमी, पब्लिकको चाहिँ एउटा पेइङ क्यापासिटी सबै कुराले नै तपाईँहरूको बिजनेसलाई पनि डिटरमाइन गर्ला होइन? तपाईँको कस्टको हिसाबबाट अलिकति हाई पे कस्टमर नै आउँछन् होला होइन, कस्तो छ?
कस्टमर चाहिँ हाइपे आउन न त्यति डराउनु पर्ने चाहिँ छैन हाम्रो चाहिँ, किनभने हाम्रो चाहिँ तपाईँको रोयल थाई भनेपछि अलिकति रोयल साइजको हुन्छ। अब थाई फुड भनेको अलिकति फुडको साइज पनि अलिकति हुन्छ हेर्नुहोस्, तर फ्यामिलीको लागि चाहिँ धेरै राम्रो। अब भनौँ न बाहिर गएर एउटा सुप खायो भने 150 रुपियाँ त पर्छ नै, किनभने कुनै रेस्टुरेन्टमा एउटा सुप खाँदा 150 रुपिस पर्छ, सायद 75 पनि पर्छ। तर हाम्रो चाहिँ एउटा सुपले चारजनालाई सर्भिस गर्छौँ, तर हाम्रो सुप चाहिँ तपाईँको 350 छ, चारजनाले दिन्छ सर्भिस गर्छौँ। अर्को सुप चाहिँ एउटाले भनेपछि उसको त 600 चान्चुन पर्छ बाहिर खाँदा। हाम्रो चाहिँ अलिकति त्यस्तो चिजहरू चाहिँ अलिकति कस्टमरलाई हामीले नै ब्रिफिङ गर्छौँ होइन।
फ्यामिली मोडलमा चाहिँ बढी
फ्यामिली मोडलमा चाहिँ एकदम सस्तो छ खाना
सिङ्गल भन्दा नि ग्रुपमा आउँदाखेरि सस्तो पर्ने।
ग्रुपमा आउँदाखेरि, किनभने अब हामीले चाहिँ के छ भने अब म थोरै पे गर्छु थोरै खान्छु भन्दाखेरि अब हाम्रो त्यो जुन साइज छ हाम्रो त्यो त हामीले घटाउनु हुँदैन, त्यो भएकोले गर्दाखेरि अलिकति थोरै।
अब यो थाई फुडको अब फेरि बताइदिनुहोस्, थाई थाई फुडको विशेषता के हो? नेपाली फुडभन्दा केमा फरक छ यो?
होइन, नेपाली, चाइनिज, जापान अरू हरेक खानाभन्दा फरक छ थाई फुड। कुनै पनि फुडहरू तपाईँको डाइरेक्ट पानी राखेर तपाईँको हर्ब्स राखेर बनाउन सक्दैन र बनिँदैन पनि। तर हाम्रो थाई फुड त्यसरी बनिन्छ। फ्राई पिन टक्क ड्राई गरेर थोरै पानी राखेर त्यहाँ पेस्ट राखेर त्यहीँ चलाएर त्यहाँ भेजिटेबल हाल्नुपर्छ, चिकन हाल्नुपर्छ कि त्यसरी बनाउने। अलिकति मात्र कोकोनट मिल्क चाहिँ तपाईँको फ्रेस कोकोनट मिल्क हामी यहीँ बनाउँछौँ कोकोनट मिल्क यहीँ, त्यस कारणले गर्दा त्यो मिल्क चलाउँछौँ हामीले थाईमा चाहिँ।
तेलहरू त्यति हाल्यो।
तेल त युजै हुँदैन भन्दा हुन्छ, एकदमै थोरै।
यहाँले जस्तो अब थाई फुड भने पनि त्यो अर्ग्यानिक फुड आफैले खेती गरेर उत्पादन गरिरहनु भएको छ, कस्तो भइरहेको छ त्यो चाहिँ?
हजुर। होइन, मैले अहिले खास भने नि, मैले त्यो चाहिँ के गरेको छु भने धेरै वर्ष अगाडिदेखिको मेनुलाई चाहिँ तपाईँको त्यसको रेट नबढाइकन आफैले जुन चिजहरू म यहाँ कस्टमरलाई सेल गरेर म थाइल्यान्डमा गएर सपिङ गर्थेँ भने अहिले यहाँ गरेर मेरै फार्मबाट टिपेर लिएर आउन सक्छु। त्यस कारणले मैले त्यो चाहिँ कस्टमरको लागि बेनिफिट दिएको हो। त्यस कारणले गर्दा त्यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि नै मैले तपाईँको अहिले 9 वर्ष भयो मैले यो उत्पादन गर्न थालेको।
कस्तो राम्रो भइरहेछ?
अब अहिले चाहिँ तपाईँको यहाँभन्दा अगाडि भन्दा पनि यी वर्षहरूमा चाहिँ अलिकति धेरै राम्रो भइरहेको छ, किनभने त्यो सोइललाई पनि अब तपाईँको केमिकल नहालेको सोइल अनि बिस्तारै उत्पादन, अब त्यो त सिजन अफ सिजन हुन्छ, त्यो अफ सिजनमा त त्यो सिड पनि फुटाउन सकिँदैन होइन, अब अर्ग्यानिक सिडहरू नै फुटाउन सकिँदैन, फेरि अर्ग्यानिकलाई अर्ग्यानिकै सिड चाहिन्छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ हामीले अब धेरै अब आफू पनि ट्रेन भइयो, अब काम गर्ने स्टाफलाई पनि ट्रेन बनाइयो। अहिले चाहिँ हामीले अलिक बढी गोलमुढालाई प्राथमिकता दिएर अनि अहिले हर्ब्सहरू बढी म उत्पादन गरेको छु।
उत्पादन गरिरहनु भएको छ।
प्रायः अब मेरो रेस्टुरेन्टमा आएको भेजिटेबल चाहिँ प्रायः अन्तबाट आउँदैन।
कति ल्यान्ड लिएर कुन कुन भेराइटी उत्पादन गर्नु भएको छ अहिले?
अहिले 15 रोपनी एक ठाउँ, एक ठाउँ 13 रोपनी।
मार्केट कस्तो राम्रो देख्नु भएको छ? हुन त आफैले बेच्दै ठिक छ होला।
आफूले हो, बाहिरको मार्केट त छ नि, कृषिमा त अब राम्रो छ, गर्न सके।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ, यसलाई अलिकति समराइज पनि गरिदिनु होला। अब नेपालमा हस्पिटालिटी इन्डस्ट्रीको भविष्य चाहिँ के देख्नु भएको छ यहाँले?
नेपालमा त धेरै राम्रो छ नि, भविष्य चाहिँ अब राम्रो छ। अब देशको पोलिटिकल सिचुएसनले चाहिँ कताला कस्तो गर्ने हो भन्ने कुरा मात्रै हेर्नुहोस्, नभए त अब नेपालमा अब सगरमाथा भनेर संसारभरि चिनिने छ अब भनौँ न टुरिज्म क्षेत्रमा होइन। अब तपाईँको हस्पिटालिटीमा पनि अब अहिले तपाईँको हरेक नेपालमै पनि अब तपाईँको 1-2 सयवटा होटल बन्यो, कलेज खोलिसकेका छन्। मेन पावरको लागि पनि धेरै धेरै कम्फर्टेबल हुन थालिसकेको छ सिनियर लेभलको स्टाफहरू खोज्नलाई होइन। त्यस कारणले नेपालको भविष्य त धेरै राम्रो छ हजुर,
यहाँको आफ्नै रोयल थाई र थाई बान थाईको चाहिँ कस्तो छ भविष्य?
धेरै राम्रो। म त पछि गएर चाहिँ तपाईँको रोयल होटल भनेर चाहिँ तपाईँको चाहिँ 5 स्टार होटल खोल्ने सपना छ हेर्नुहोस्।
रोयल थाईकै नाम
हजुर, एकदम एकदम त्यो चाहिँ त्यही लिएर अगाडि बढेको, एक दिन गर्छु भन्ने। किन अब सपना देख्न त कन्जुसाइ गर्नै भएन नि।
गर्छु भने त्यो उद्देश्य त लिनु पऱ्यो नि। हस्, धन्यवाद यहाँको समयको लागि।
Thank you, खुसी लाग्यो।
यहाँ सफल हुनुहोला आफ्नो लक्ष्यमा। दर्शकवृन्द, पक्कै पनि एकजना व्यक्तिले नयाँ कन्सेप्ट ल्याउँदाखेरि त्यो समाजको लागि पनि रेप्लिकेसन गर्ने माध्यम बन्न सक्छ। पक्कै पनि एउटा चेन मोडल होटल रेस्टुरेन्ट सेक्टरमा जुन ब्रान्ड एउटा ब्रान्डले आफ्नो इमेज बनाइसकेको हुन्छ, त्यो इमेज त्यो ब्रान्ड अन्त सेल गर्दा अझ सजिलो हुने हुन्छ र कसैलाई टाढा लगाइरहेको छ भने लोकल्ली उनीहरूको लोकालिटीमा एभाइलेबल हुनु पनि त्यो एक किसिमको व्यापारको हिसाबले पनि राम्रो भयो र एउटा उपभोक्ताको हिसाबले पनि उनीहरूले सहज रूपमा पाउने भए। एउटा चेन मोडलमा सञ्चालित व्यवसाय र व्यवसायको विषयमा आज हामी कुरा गऱ्यौँ। राष्ट्र विकासका लागि आर्थिक बहस क्लाइमेक्स बिज टाइमको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
फेरि घर घर गर्न थाल्नु त के भयो?
साउजी, मोटर त फेरि बिग्रियो।
ओ बान्द्रे सुनिनास, मोटर बिग्रियो रे, जा ठेल।
मैले किन ठेल्ने? मेरो मोटर हो।
पिएलओलाई देख्ने बित्तिकै त मोटर स्याहार स्टार हुँदो रहेछ भनेदेखि हालेले भने त के होला बान्द्रे?
हवाईजहाज जस्तो सरर उड्ला नि।
तपाईँहरू पनि आजैदेखि स्वदेशमै बनेको विश्वासिलो र भरपर्दो PLO lubricants नै प्रयोग गर्नुहोस्। Nice to meet you.
Yes yes.
PLO Lubricants, an ISO certified company.
International Lubricants, now in Nepal.
The road. Egypt Lubricants.
In association with Climax Biz Time, Yeti Airlines, Hotel Nepal, Thamel, Kathmandu.
Eicher Motors, माइलेजको बादशाह।
Boss the road. Egypt Lubricants.
PLO Lubricants, an ISO certified company.
Pulsar किन पल्सर, केही सोच्नै पर्दैन।
Downtown Apartments, the perfect place to be.